दर्शकहरू, यो ठाउँ भक्तपुरको राधे राधे हो। पानी रोकिएको केही घन्टा भइसकेको छ। केही घन्टा भइरहे पनि अहिले यहाँ तपाईँहरूले यो बाढी देखिरहनु भएको छ। यो ठाउँमा सडक थियो, अहिले यो सडक चाहिँ खोलोमा परिणत भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो easy way trial center, easy way trial center Radhe Radhe चोक, जहाँ मोटरसाइकलदेखि गाडीको ट्रायल लिने ठाउँ हो। पुरै पानी भरिएको छ। अहिले यहाँ देखिरहनु भएको यो ठाउँ ठ्याक्कै सडक थियो, कुनै बेला सडक थियो। अहिले यो पानी जसले मान्छे बगाउने क्षमता राख्ने पानी यो सडकबाट बगिरहेको छ। यो ट्रायल सेन्टर पुरै पानीले भरिएको छ र यो भक्तपुरको ठिमीदेखि यताको धेरै भूभाग चाहिँ पानीले जलमग्न भएको अवस्था छ। र यो क्षेत्रमा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका टोलीहरू बोट सहित यो क्षेत्रमा खटिनु भएको छ। र नेपाली सेनाको टोली, एउटा टोली यहाँ सडकमा तयारी अवस्थामा छ। नेपाली सेनाको टोली तयारी अवस्था, एउटा टोली तयारी अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ बोट पनि छ। नेपाली सेना बोट सहित उद्धारको लागि तयारी अवस्थामा एउटा टोली बसेको छ भने सेनाको अरू टोली पनि उद्धारका लागि अहिले यो क्षेत्रमा परिचालित भएको छ। र ठिमीदेखि यताको सडकको क्षेत्रमा पानी बाक्लो मात्रामा जमेको हुनाले यो क्षेत्रमा आज एकदमै जाम पनि रहेको छ र यहाँ प्रहरी र ट्राफिक प्रहरीहरू अत्याधिक मात्रामा खटिनु भएको छ। र सेनाको टोली, एउटा उद्धार टोली रेस्क्युको लागि यहाँ अहिले स्ट्यान्ड बाई छ सेनाको टोली र अरू टोलीहरू पनि यहाँ चाहिँ यो क्षेत्रमा खटिएको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्षेत्र पुरै डुबानमा छ। बर्सात रोकिएको निकै बेर भइसकेको छ, केही घन्टा भइसकेको छ। केही घन्टा बितिसक्दा पनि यो क्षेत्रको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रत्यक्ष हामी तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर नेपाली सेनाको एउटा टोली उद्धारका लागि तयारी अवस्थामा हामीले देखिरहेका छौँ। सर्वसाधारणहरू धेरै मात्रामा सर्वसाधारणहरू सडकमा निस्किनु भएको छ, जसको चाहिँ अधिकांश घरहरू भक्तपुर क्षेत्रमा डुबान भएकोले धेरै सर्वसाधारणहरू चाहिँ बिहानैदेखि सडकमा हुनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तालमा परिणत भएको छ। देख्न सक्नुहुन्छ यो ट्रायल सेन्टर एउटा तालमा परिणत भएको छ। र यो हेर्न सक्नुहुन्छ यहाँ सडक थियो, यो सडक पुरै अहिले एउटा ठुलो खोलो जसले मान्छे बगाउने क्षमता राख्ने खोलो बगिरहेको छ यो क्षेत्रमा। हेर्न सक्नुहुन्छ दर्शकहरू, यो क्षेत्र पुरै पानीले भरिएको अवस्थामा छ र सर्वसाधारण नेपाली सेनाको टोली ठाउँ ठाउँमा नेपाली सेनाको उद्धार टोली खटिरहेको अवस्था छ। र भक्तपुर क्षेत्रमा विशेष गरी हनुमन्ते खोलाका कारण अत्याधिक घरहरू डुबानमा परेको अवस्था छ। र सर्वसाधारणहरू अहिले सडकमा हुनुहुन्छ। सेनाको टोली पनि ठाउँ ठाउँमा परिचालित भएको छ। त्यत्तिकै मात्रामा वर्षात रोकिएको छ, घाम लागिसकेको अवस्था छ, तर पनि बाढीको पानी अझै पनि कम भएको छैन र बस्ती पुरै डुबानमा छ। तपाईँहरूले देखिरहनु भएको छ यो सडकको यो ट्रायल सेन्टर पुरै पानीले भरिएको छ। हामी अझै अगाडि तपाईँहरूलाई देखाउँदैछौँ। सेनाको टोली, अर्को टोली पनि यहाँ बोटसहित तयारी अवस्थामा छ, उद्धारका लागि बोटसहित तयारी अवस्थामा छ। एउटा दुईटा टोली हामीले नेपाली सेनाको टोली हामीले भेट्टाइसकेका छौँ। यो क्षेत्र तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो क्षेत्र पुरै पानीले जलमग्न छ। हेर्नुहोस्, ट्रायल सेन्टरमा केही मोटरसाइकल र केही कार ट्रायल सेन्टरको त्यो माथिल्लो भागमा ल्याएर राखिएको छ जोगाउनको लागि। यतातिर देख्दै हुनुहुन्छ तपाईँहरूले पुरै खोलो यहाँ बगिरहेको छ। र भक्तपुर क्षेत्र विगतमा पनि पटक पनि एकै रातको वर्षातले यहाँ भक्तपुर क्षेत्र पुरै जलमग्न भएको छ। हेर्न सक्नुहुन्छ नेपाली सेनाको टोलीले यो बोट सहित चाहिँ यहाँ उद्धारका लागि नेपाली सेनाको टोली तयारी अवस्थामा छ। यो बोट यो चाहिँ आपतकालीन अवस्थामा नेपाली सेनाले प्रयोग गर्ने, उद्धारका लागि प्रयोग गर्ने यो बोट हो। यो बोट सहित चाहिँ नेपाली सेनाको एउटा टुकडी यहाँ पनि तयारी अवस्थामा, उद्धारका लागि तयारी अवस्थामा बसेको अवस्था छ। र अर्को टोली पर अर्को टोली यो क्षेत्रमा पनि तयारी अवस्थामा बसेको छ र ठाउँ ठाउँमा नेपाली सेनाको टोलीले बोटसहित उद्धार गरेको दृश्य हामीले देखाएका थियौँ र यहाँ पनि सेनाको टोली उद्धारका लागि तयारी अवस्थामा रहेको छ। र हामी फेरि देखाउँदैछौँ यो ट्रायल सेन्टरको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ माथि राधे राधे धाम रहेको छ, त्यो सो क्षेत्र समेत पुरै डुबानमा छ। र हेर्नुहोस् यस्तो छ अहिलेको ताजा यहाँको दृश्य, जबकि बर्सात रोकिएको केही घन्टा भइसक्दा पनि पानीको मात्रा अझै पनि कम भइसकेको अवस्था छैन। दर्शकहरू, हामीले अघि जडीबुटी नरेफाँट क्षेत्रबाट पनि यहाँहरूलाई प्रत्यक्ष देखाएका थियौँ बाढीको चपेटामा परेको बस्तीको अवस्था र हनुमन्ते र मनोहरा मिसिएपछि उँधो पनि त्यो क्षेत्रमा पनि हामीले क्षति भएको देखाएका थियौँ। हेर्न सक्नुहुन्छ यो सडक हो, यो बिचमा सडक थियो, यहाँ बिचमा यो ट्रायल सेन्टर र यतापट्टिको यो क्षेत्रमा, यो ट्रायल सेन्टर र बिचको क्षेत्रमा पुरै सडकमा अहिले ठुलो पानी बगिरहेको छ। यो ट्रायल सेन्टर हामीले मोटरसाइकल ट्रायल सेन्टर देख्न सक्नुहुन्छ। गाडीको ट्रायल सेन्टर पुरै पानी भरिएको छ, केही मानिसहरू भित्र हुनुहुन्छ अझै पनि र यहाँ सुरक्षाकर्मीहरू पनि उत्तिकै मात्रामा खटिएर मानिसहरूलाई जोगाउने कोसिसमा हुनुहुन्छ। कमभन्दा कम क्षति होस् भन्ने हेतुले। अब हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ एउटा खोलोको यो रूप हेर्न सक्नुहुन्छ, भक्तपुरबाट बग्ने खोलो। यो खोलो कुन होला थाहा छ तपाईँलाई?
थाहा छैन सर त्यसलाई
है, यो खोला कुन हो?
यो हनुमन्ते खोला हो।
हनुमन्ते, thank you. हनुमन्ते खोला दर्शकहरू हेर्न सक्नुहुन्छ हनुमन्ते खोलाको यो रूप। यो हिउँदको बेलामा यो खोलामा सजिलै फड्को मार्ने पानी यो खोलामा हुन्थ्यो। अहिले देख्न सक्नुहुन्छ हनुमन्ते यसरी उर्लेको छ। यही हनुमन्तेको पानी सबैतिर अहिले भक्तपुरको क्षेत्रमा फैलिएर डुबान भएको छ र हनुमन्तेको पानी तपाईँहरूले प्रष्ट देख्न सक्नुहुन्छ बस्तीको सतहभन्दा पनि माथि आएर डुबान भएको छ र हनुमन्तेको यो रूप तपाईँहरूले देखिरहनु भएको छ। र यो हनुमन्तेको पानी यता राधे राधेदेखि लिएर भाटभटेनी रहेको क्षेत्र र यता हामी यो सूर्यविनायकपट्टिको क्षेत्रमा पुरै भरिएको छ। हामीले देखाइरहेका छौँ दर्शकहरू, हेर्न सक्नुहुन्छ पुरै बस्तीको क्षेत्र ताल बनेको अवस्था छ। र हनुमन्ते यो अरू बेला सानो फोहोरै फोहोरले भरिएर बग्ने हनुमन्ते आज यो रूपमा, यो भयङ्कर रूपमा तपाईँहरूले देखिरहनु भएको छ। यसले कति विशाल रूप लिएको छ भन्ने कुरा दर्शकहरूले प्रत्यक्ष देखिरहनु भएको छ। र भक्तपुर क्षेत्रमा बाढीबाट अहिलेसम्म हामीलाई जानकारीमा आएअनुसार 3 जनाको ज्यान गएको भन्ने हामीले सूचना पाएका छौँ। र यो क्षेत्रमा बढीभन्दा बढी क्षति हनुमन्तेको बाढीका कारण भएको हामीले सूचना पाएका छौँ। र तपाईँहरूले हेर्दै हुनुहुन्छ हनुमन्तेको यो रूप। बर्सात रोकिएको 2-3 घन्टा समय बितिसक्दा पनि हनुमन्तेको सतह, पानीको सतह घट्ने छाँट हामीले अहिलेसम्म देखाएको छैनौँ। हेर्दै हुनुहुन्छ ठ्याक्कै बस्तीको सतहभन्दा माथि आएर हनुमन्ते अहिले बगिरहेको छ। र यो खास गरी काठमाडौँका खोला नालाहरू बागमती, विष्णुमतीदेखि लिएर भक्तपुर साइडको हनुमन्ते यी खोलाहरू मानवीय बस्तीको चपेटामा परेर पनि आफ्नो बहाव क्षेत्र बर्खा लागेपछि उनीहरूले बस्तीसम्म फैलाउने गरेका छन्। मानवीय चपेटामा परेका खोलाहरू बर्खामा विकराल रूप लिँदाखेरि यो अवस्था हामीले यहाँहरूलाई तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। र